गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन भिडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। अब यसको क्रममा भने कार्यक्रम ग्ल्यामर एन्ड गफमा समय सान्दर्भिक हामी विभिन्न स्रष्टाहरूसँग उहाँहरूको साङ्गीतिक जीवनका बारेमा पनि अन्तरङ्ग प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर हामीले करिब रेडियो कान्तिपुरको स्थापना कालदेखि यो कार्यक्रम ग्ल्यामर एन्ड गफलाई एउटा कलाकारसँगको समन्वयको कार्यक्रम बनाएका छौँ। यस अर्थमा कि म्युजिक एज अ ग्ल्यामर रेडियोको विषय सबैभन्दा आकर्षक, त्यस अर्थमा पनि हामीले समसामयिक रूपमा धेरैजसो अब नेपाल सरकारका त्यस्ता प्रभावशाली व्यक्तित्वहरू जो सृजनामा लाग्नु भएको छ, विगतका राजा महाराजाहरू पनि निकै सृजनामा लागेको पाइन्छ। त्यस्तै अब समय सान्दर्भिक रूपमा हामीले त्यस्ता प्रभावशाली व्यक्तित्वहरू जसले कहीँ न कहीँबाट आफू सर्जक हुनुभएको छ अथवा त्यसमा उपस्थिति जनाउनु भएको छ। अब त्यसको क्रममा भने आज त संविधान दिवस पनि हो र निकै सान्दर्भिक गेस्ट आज आउनुभएको छ। अब उहाँलाई वास्तवमा दुई तरिकाले चिनाउनु पर्ने हुन्छ मैले त अवश्य पनि उहाँको जानकारी त म दिन्छु र उहाँको जानकारी सँगसँगै उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै 20 years down the lane Hem Subedi, जुन यो रेडियोको माइक्रोफोनबाट HEM को एउटा एब्रिभिएसनले फुल फर्म तयार गरेको छ, H for headphone, E for eloquence and M for microphone. त अब यिनै परिधिभित्रमा कलाकारहरूसँगको यो जमघटको कार्यक्रम जुन यहाँहरूले हरेक मङ्गलबार यही बेलामा अथवा भनौँ बिहान 10 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 11 बजेसम्म सुन्दै आइरहनु भएको छ श्रोता। 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन भिडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। अब आजको गेस्टतर्फ लागौँ र मैले भन्नै पर्दैन, आजको गेस्टमा दुईटा स मैले पाएको छु, नेपालको संविधान र नेपाली सङ्गीत, अथवा भनौँ संविधान र सङ्गीतको समन्वय हुनेछ आज दुईटा सको। त अब त्यही संविधान र सका डाक्टर भनिदिँदा पनि हुन्छ अथवा एकदम पारङ्गत व्यक्तित्व हामीसँग हुनुहुन्छ। नेपालको गणतान्त्रिक सङ्घीय समावेशी संविधानका प्रभावशाली समीक्षक तथा संविधानविद, नेपालको सर्वोच्च अदालतमा संविधान कानुनको वर्षौंसम्म बहस पैरवी गर्नुभएका व्यक्तित्व, प्रखर प्रवक्ता आज हामीसँग हुनुहुन्छ र मैले भन्नै पर्दैन उहाँ डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। धेरै जसोले त अब थाहा पनि पाइसक्नुभयो होला, तर अब हाम्रो कार्यक्रममा एज अ म्युजिकल गेस्ट उहाँलाई welcome गर्नुपर्दा गायक अर्जुन मिलनको उपमा भने दिनै पर्ने हुन्छ, किनभने उहाँले अर्जुन मिलनको नामबाट आज गजबको कुरा एक्सक्लुसिभ जुन गीत पनि ल्याउनु भएको छ त्यो पनि आज सुनाउने मौका पाउनेछौँ। साँच्चै भन्नु भने त यो कार्यक्रमबाट वर्ल्ड प्रिमियर हुनेछ आज भन्दा पनि फरक पर्दैन, किनभने अब हाम्रो त संसारैभरि पनि जान्छ। त्यसैले अब वर्ल्ड प्रिमियर गीत सुन्नको लागि पनि तयार रहनुहोला। बडो सान्दर्भिक समयमा पनि हाम्रो भेटघाट भएको छ, उहाँको व्यस्त समय छ। अब आज उहाँको विशेष दिन पनि हो भन्दा फरक पर्दैन, किनभने त्यसैमा उहाँले सारा जीवन व्यतीत गर्नुभयो, समर्पण गर्नुभयो। र उहाँको बारेमा छोटो मैले जानकारी दिनुपर्दा मूलघर तथा जन्मस्थान दाङ, राप्ती अञ्चल, नेपाल। 1971मा जन्मनुभएका 45 वर्षीय संविधानका डाक्टर भीमार्जुन आचार्य पछिल्लो चरणमा नेपाली राष्ट्रिय भावना र यसको प्रयोग गर्नुपर्छ भन्ने खालका त्यो थिममा आधारित रहेको ओजपूर्ण शब्दमा आफ्नै स्वर दिएर, साँच्चै भन्यो भने त शब्द र सङ्गीत पनि दिएर नेपाली साङ्गीतिक क्षेत्रका अनुरागीहरू र स्रष्टाहरू माझमा साङ्गीतिक उपनाम अर्जुन मिलन गायकको नामले चिनिनुहुन्छ श्रोता। अब उहाँको तेस्रो एकल एल्बम मेरो हातमा छ भनेपछि त उहाँले यसको निकै राम्रो उल्लेखनीय जुन योगदान दिनुभएको छ त्यसलाई लिएर आज हामी तिनैवटा एल्बमको उहाँको जुन विषय छ त्यो विषयलाई पनि राख्नेछौँ भने उहाँको पछिल्लो गीत पनि सुन्नेछौँ। अब पछिल्लो उहाँको एकल एल्बम, तेस्रो एकल एल्बम एउटा जीवन, यो आधुनिक गीत सङ्ग्रह हो र एक्लो एउटा जीवनबाट पनि आज हामी गीत बजाउनेछौँ, केही सुनाउनेछौँ भने उहाँको एक्सक्लुसिभ गीत त छँदैछ। त श्रोता, अब हामीले भने अलिकति यसलाई इलाबोरेट गर्नुपर्दा उहाँको निकै लामो करिब अब 10-12 पानाको यो त सकिँदैन आजको यो छोटो कार्यक्रममा उहाँको इन्ट्रोडक्सन, किनभने त्यति धेरै उहाँले बहस पैरवी गर्नुभएको छ। तर जे होस्, एउटा कुरा के बुझ्नुपर्छ भने संविधान कानुनको धेरै खोजीनीति गरेका कारण उहाँले समग्र विश्व संविधानका थुप्रै पुस्तकहरू, जर्नल र रिपोर्टहरू पनि लेखेर सरकारलाई अनि अदालतलाई सुझाव सल्लाह दिँदै आउनुभएको छ। रिपोर्टहरू, प्रतिवेदनहरू। नेपालमा LLM विषयमा अर्थात् कानुन विषयमा स्नातकोत्तर उहाँले प्रथम श्रेणीमा बोर्ड फर्स्ट भएर, first class first, board first भएर उत्तीर्ण गरेपछि उहाँले नेदरल्यान्ड्समा ह्युमन राइट्स कोर्समा पनि मास्टर्स गर्ने अवसर पाउनुभयो र त्यहाँ पनि जानुभयो। तत्पश्चात विश्वका थुप्रै शक्तिशाली राष्ट्रहरू जस्तो कि नेदरल्यान्ड्स लगायत USA, Germany, France, Austria, Singapore, Thailand लगायत थुप्रै विश्वका देशहरूको संविधान अध्ययन भ्रमण पनि गरिसक्नु भएको छ। त अब कन्स्टिट्युसन लयर्स फर्मलाई उहाँले 2059 सालमा as a founder president establish गर्नुभयो भने हाल गेस्ट लेक्चररका रूपमा त्रिभुवन विश्वविद्यालयको LLM विभागमा पनि उहाँ कार्यरत हुनुहुन्छ। यसर्थ उहाँको गायन बाहेक अरू थुप्रै अचिभमेन्ट्सहरू हामीले प्राप्त गर्न सक्छौँ। अब म छोटो जानकारी साङ्गीतिक क्षेत्रको दिन्छु। उहाँभित्र लुकेर रहेको जुन गायनको भित्री प्रतिभालाई भने करिब जीवनको अध्ययन अनुसन्धानकै यिनै संविधानको अध्ययन अनुसन्धानमा लक्ष्यको सफलता जुन उहाँले गर्नुभयो, त्यसपछि करिब 4-5 वर्ष अघि मात्रै उहाँ एकदम भनौँ न एउटा अग्रेसिभली आउनुभएको, देखा पर्नुभएको र त्यो आफ्नो इनबर्न ट्यालेन्टलाई उहाँले प्रस्तुत गर्नुभएको। यद्यपि हामीले अब यस्ता व्यस्त व्यक्तित्वलाई अब धेरै सङ्गीत ल्याउने भन्ने कुरा गर्दाखेरि पनि एउटा अनौठो छ, उहाँले जुन प्रकारले समय तालमेल मिलाउनु भएको छ यी दुवै क्षेत्रमा आफ्नो। अब त्यति मात्र होइन श्रोता, स्वयं आफ्नै शब्द रचना र सङ्गीतमा उहाँले जुन योभन्दा अगाडिका पनि दुई दुईवटा एल्बम ल्याउनु भएको छ र उक्त एल्बमभित्रका माया र प्रीतिका भावनालाई उहाँले एउटा राष्ट्रलाई माया गर्ने देशभक्तिको रूपमा पनि गीत गाएर चिनाउनु भएको छ आफूलाई। उहाँले त्यस्ता किसिमका इन्सपायरिङ गीतहरू गाउनु भएको छ, श्रोताको मन जित्न सफल हुनुभएको छ। हाल काठमाडौँ महानगरपालिका कुमारी समिति मार्ग बहरमल बस्दै आउनुभएका गायक अर्जुन मिलनले सोही ठाउँमा एलायन्स ल फर्म नामको संस्थालाई पनि स्थापना गरेर संविधान कानुनको विभिन्न बहस पैरवीहरू गर्दै आउनुभएको छ। त्यसैले अब आज हामी जुन कुराकानी गर्छौँ उहाँसँग र यो तेस्रो एल्बमसम्म जुन उहाँ पुग्नुभयो यो यात्रामा, यसका बारेमा पनि जानकारी दिन्छौँ। सबभन्दा पहिले त म स्वागत गर्न चाहन्छु डाक्टर भीमार्जुन आचार्य तथा गायक अर्जुन मिलनज्यू। You are welcome to my show Glamour and Guff. यहाँलाई धेरै धेरै स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद।
अब एकदम खुसी लागिरहेछ कि अब मैले व्यस्त व्यक्तित्वलाई यहाँ निम्त्याउन पाएँ।
मलाई पनि खुसी लागिरहेको छ। मसँग सोधिदिनुहोस् तपाईँ धेरै कुरा।
होइन, अब यो के छ भने यहाँले बिर्सिनु भएछ मलाई पठाउन।
मेरो
अब त्यो मैले के भने एउटा डाक्टर भीमार्जुन आचार्य भनेको जताततै सर्वत्र यत्र तत्र पाउने नाम हो, त्यसैले म यसलाई खोजीनीति गर्छु भनेर भने। र आज यो संविधान दिवसकै दोस्रो संविधान दिवसको यो होइन यो पूर्व सन्ध्यामा भनौँ न, आज यो आउनुभएको छ र पूर्व बिहानीमा आउनुभएको छ। र यहाँ जस्तो नेपालको प्रभावशाली जस्तो संविधानको डाक्टर नै अतिथि भएर आउनुभएको यो सौभाग्यशाली अवसरको फाइदा पनि म उठाउँछु अथवा संयोग भनौँ यो। त्यसैले कार्यक्रमको सुरुवातमा धेरै धेरै स्वागत पनि गर्दै wish you happy second constitution day of Republic Nepal, यो पनि भन्छु म यहाँलाई।
ठिक छ, म पनि यसको सफलताको कामना गर्छु। अब 2 वर्ष त हामीले बिताइसकेका छौँ संविधान जारी भइसकेपछि।
बिताइसक्यौँ।
अब यो बिचमा दुई तिनवटा हामीले उपलब्धिमूलक काम पनि गऱ्यौँ।
हजुर,
एउटा स्थानीय तहको निर्वाचन गऱ्यौँ तिनटै चरणको।
ए अब त्यो पनि सकियो,
मलाई लाग्छ यो संविधानको सबैभन्दा ठुलो एचिभमेन्ट हो यो, वान अफ the भनौँ।
एचिभमेन्ट हो, हो
त्यो हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। केही कानुनहरू बनेका छन्। आशा गरौँ अब अरू राम्रा कुरा पनि यसको कार्यान्वयन हुँदै जान्छ।
हुँदै जानेछ। जस्तो मलाई यहाँनिर गाह्रो पऱ्यो क्या, यहाँलाई म के भनी सम्बोधन गरौँ भन्ने जस्तो लाग्यो। इन कन्टेक्स्ट कस्तो भने आजको दिनमा धर्म सङ्कट परे जस्तो भयो मलाई। अब एउटा म्युजिक अनरकै कार्यक्रम हो यो, त्यसैले यसमा त गायक अर्जुन मिलन नै भनेर भन्नुपर्ने हुन्छ। अर्को फेरि आजैका दिन संविधान आउनुभएको कारणले गर्दा डाक्टर भीमार्जुन आचार्य पनि भन्नुपर्ने हुन्छ क्या। तर के भन्दाखेरि बेसिकली खुसी लाग्छ अथवा कसरी लिनुभएको छ यो दुईवटा नामलाई क्या, आफू जसरी दुइटै क्षेत्रमा देखा पर्नु भएको छ नि।
मलाई वास्तवमा यसको धेरै सान्दर्भिक पर्टिनेन्ट क्वेसन हो मेरो लागि।
हजुर,
क्याटेगोरीमा मैले त्यो भीमार्जुनको त्यसको भ्यालु बुझ्दैन थिएँ। मलाई यो नाम एकदम गाह्रो लाग्थ्यो।
ए हजुर हजुर,
साथीभाइले उच्चारण गर्दाखेरि पनि भीमार्जुन भन्न गाह्रो हुन्थ्यो।
भीम र अर्जुनको त्यो समन्वय, त्यो नाम त हेभी छ।
त्यसैले मलाई गाउँघरमा घरमा अर्जुन नै भनेर सम्बोधन गर्छन्।
हजुर, हो हो, करेक्ट,
मेरो फ्यामिलीमा प्रयोग हुने नाम त्यो हो। तर पछि जब मैले मेरो जीवनमा त्यो दुइटै मेरो प्यासन हो, वास्तवमा लयरिङ पनि मेरो आफ्नो प्यासन हो, आर्ट म्युजिक पनि मेरो प्यासन हो।
ग्रेट, त्यो हुनाले सफल हुनु सर।
अनि पछि मैले बुझ्दै गइसकेपछि यो दुईवटा नामको सार्थकता मैले आफै पाएँ।
ए हजुर,
जुन मेरो एउटा कानुन संविधान राजनीतिमा जुन खालको मेरो विचार थट छ, त्यो चिज मेरो कता कता अध्ययनसँग ब्रेनसँग सम्बन्धित छ।
ग्रेट,
त्यसलाई भीमार्जुन आचार्यले रिप्रेजेन्ट गर्छ। त्यतिकै म एकदमै भावुक र कोमल मान्छे हो। म गम्भीर गीत सुन्दा, फिल्म हेर्दा म रुन्छु नै त्यो स्वाभाविक रूपमा।
अफकोर्स, स्योर स्योर,
अनि त्यो मेरो मन, मेरो म भित्रको कोमलतालाई त्यो अर्जुन मिलनले चाहिँ रिप्रेजेन्ट गर्छ। भन्दा यो दुईवटा अब किन एउटा जिन्दगीमा मान्छेलाई भावना पनि चाहिँदो रहेछ, दिमाग पनि चाहिँदो रहेछ।
हो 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 हो, मैले बुझेँ, चाहिँदो रहेछ।
अनि त्यो भावनाले दुइटैको सन्तुलन राखेर दुइटै मेरो प्यासन रोजेको विषय भावनाले यसै गरी जाने मैले इच्छा गरेको छु।
इच्छा गर्नुभएको छ।
अब मलाई जसले जे सम्बोधन गर्दा मलाई खुसी नै लाग्छ।
ठिक छ, ठिक छ हजुर, ठिक छ। होइन, तर अब आजकै दिनमा पनि परेको दोस्रो अब दीपावली गर्ने दिनमा आउनुभएको छ, आज यति राम्रो दिनमा सबै बिदाको दिनमा पनि आउनुभएको छ। जस्तो एउटा यहीँनिर कुरा गर्दा क्या प्यासन जब बाजिएको हदसम्म कानुन बदर हुन्छ भन्छन् नि, त प्यासन बाजियो भने पनि कहिलेकाहीँ त्यस्तो हुन त जाला। तर तपाईँले यो अलमोस्ट सबैतिरका मिडियामा नेपालमा आफ्नो गीत त आउँछ भन्नु नै पर्यो, तर संविधान आउँदैन र आउनु पनि हुँदैन भन्दै आज संविधान प्राप्त भएको यो 2 वर्ष पुरा भएको संविधान दिवसको बेलामा त्यो हुँदैन भन्ने डाक्टर भीमार्जुन आचार्यलाई यो 2 वर्ष पुरा भएको संविधानको एन्टायर हृदयबाटै हामीलाई यो एउटा भनिदिनुहोस् कि आजको दिनमा संविधान र सङ्गीतका अध्येता अनुरागी डाक्टर भीमार्जुन आचार्य अर्थात् अर्जुन मिलन सङ्गीतको उपनामको मनमा ट्रुली नेपालको संविधानको यतिखेर आजको दिनमा धारणा के, हिजो जुन डिस्कसन गर्नुभयो नि,
नै मैले हुँदैन भने यसमा मान्छेले बुझ्न आवश्यक छ।
स्योर स्योर स्योर, यो भनिदिनु न मलाई, सायद मैले पनि नबुझ्या हुँ।
अघिल्लो मेरो त सबै रेकर्डमा छ। मेरो त कानुन राजनीति भन्ने किताबमा मैले लेखेका बोलेका सबै रेकर्ड छन्, मेरो ट्विट हेरे पनि हुन्छ।
हो स्योर स्योर स्योर, एकदम ठिक छ। तर म आज यहाँलाई खेदो खन्दैछु क्या।
अघिल्लो एकदम खन्दा हुन्छ।
अँ
अघिल्लो संविधान सभा, पहिलो संविधान सभाको जुन खालको कम्पोजिसन थियो, मैले तपाईँहरूसँग ग्यारेन्टीको साथ मैले के भने 100 पटक यो संविधान सभाको म्याद थपिए पनि संविधान सभाले संविधान दिँदैन भनेर त्यसको त्यो कम्पोजिसनबाट मैले भनेको थिएँ, त्यो त्यही सिद्ध भयो।
थियो संविधान सभाले दिँदैन।
अनि दोस्रो पटक संविधान सभाको फेरि चुनाव भयो। तपाईँलाई म स्मरण दिलाउँ, त्यो चुनाव भएको भोलिपल्ट नै मलाई एउटा एभिन्युजले टेलिभिजन लिएको थियो, इन्टरभ्यू लिएको थियो।
करेक्ट।
त्यसमा मैले भने अब जुन खालको नतिजाहरू आइराखेको छ यसले यसपालि चाहिँ एक थान संविधान दिने भयो भने। अनि पर्सिपल्ट मैले कान्तिपुरमा आर्टिकल लेखेँ। मलाई त्यो आर्टिकल चाहिँ उहाँहरूले पनि विशेष अनुरोध गर्नुभएको थियो, शनिबारको दिनमै छापेको त्यो आर्टिकल चाहिँ नयाँ संविधानको सन्देश भनेर। त्यसैले दोस्रो संविधान सभाले संविधान दिन्छ भनेर सम्भवतः बोल्ने मै पहिलो व्यक्ति होला संविधान बन्यो। तर मैले त्यहाँ रिजर्भेसन के राखेको थिएँ भने सङ्घीयता, त्यसमा पनि जातीय राज्यको संविधान संविधान सभाले बनाउन कठिन छ, बनाइहाल्यो भने त्यसलाई जारी गर्न कठिन छ, जारी गरिहाल्यो भने लागू गर्न कठिन छ भनेको थिएँ। त्यो म अझै पनि स्ट्यान्ड गर्छु। संविधान बन्यो, जारी भयो, यसमा मेरो पनि आफ्नो समर्थन छ।
कार्यान्वयन, कार्यान्वयन एउटा शब्द छ त्यहाँ,
हो, त्यो कार्यान्वयन जुन मैले कुरा गरेको थिएँ त्यसमा त मेरो अहिले पनि डाउट छ, खास गरी त्यो प्रोभिजनमा चाहिँ, त्यो पार्टमा।
डाउट छ। एकदम ठिक कुरा गर्नुभयो। के संविधानको कार्यान्वयन त्यसो भए हामीले देखेको यो स्थानीय निर्वाचन नै हो त?
अहिले त यति त हो नि।
अहिले त त्यति मात्र देखिहाल्छ अहिले त।
अब हामी आज यहाँले अघि सुरुमा भने जस्तो एउटा राम्रो दिनमा किन निराश कुरा गरौँ भनेर हो होइन।
हो हो
अब होइन, सक्कली कुरा गर्ने हो भने त यहीदेखि त एउटा यही त भन्यो, अरू त
हो, होइन श्रोताको सामु त एज अ अनेस्टली अब as a singer, as a तपाईँ त्यो यसको इन्टरप्रेटरको रूपमा पनि भन्नुपर्ने हुन्छ। तर अब संविधानबारे बिल्कुलै अन्तिम प्रश्न डाक्टर साहब, किनभने नि यो अब गीत बजाउँछ होइन, त्यस कारणले एउटा अन्तिम प्रश्न सोध्छु म, किनभने सबैलाई के लागेको हुनसक्छ भने ओहो संविधानको त आज यहाँ व्याख्या हुने भनेर, त्यो यस्तो कदापि होइन श्रोता।
हुन्छ हुन्छ।
आज हामीले एउटा हृदय बहलाउने कुनै गायकलाई निम्तो दिएका छौँ, गायक अर्जुन मिलनलाई। उहाँले साङ्गीतिक कुरा त भन्नुहुनेछ, एउटा अन्तिम प्रश्न सोधिहालौँ। अब त्यसपछि हामी यो तपाईँको गीतमा लाग्नेछौँ। पहिलो नम्बर कुरा, यदि हाम्रो नेतृत्वलाई लिएर हेर्ने भने एकताका जननेता बीपी कोइरालाले संविधानको विषयमा दिएको सन्देश होइन, उहाँ मन्तव्य कस्तो थियो भने उहाँले के भन्नुभएको थियो भने संविधान संशोधन गर्ने जिम्मा केवल जनतालाई हुनुपर्छ भनेर। तर झन्डैले निर्वाचन नै नभएको वा नगरेको सरकारबाट त्यो संशोधन हुने जस्तो जुन अवस्था आएको थियो नि, यसमा नेताहरूले के नेता विशेषको कुनै तपाईँ क्रेडिट दिन चाहनुहुन्छ? हिजोको दिनमा जस्तो भनौँ न पूर्व प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, त्यस्तो प्रभावशाली व्यक्तित्वकै हातमा हुन्छ एउटा दिन सक्नेमा कार्यान्वयन भन्ने होइन, कुनै नेता विशेषले फरक पार्न सक्छ कि सक्दैन एक। र दोस्रो कुरा, आजको दिनमा झन्डै लागू गरिदिएको संविधान संशोधनको परिपाटी हुन सक्नेलाई चाहिँ के देख्नु भएको छ क्या?
वास्तवमा एकदमै एकदमै ठुलो सैद्धान्तिक र फिलोसफिकल वास्तवमा क्वेसन हो हेर्नु यो।
होइन, thank you sir. म यो वास्तवमै एउटा होइन भित्री मनमा खड्किरहेको थियो क्या, संविधान संशोधन के नेताले गरिदिने सिधै?
किनभने न तपाईँले राइट बुझ्नुभयो होइन, एकदम कस्तो सिरियस कुरा हेर्नु। वास्तवमा संविधानमा हामी जे पढ्छौँ यसको कोर के, त्यसको सेन्ट्रल आइडिया नै हामी त्यही पढ्छौँ कि संविधान पिपुलको दस्तावेज भए हुनाले त्यसको नाम सुप्रिम किन दिया हो, सुप्रिम ल किन भने हो भने त्यसको गिभर नै सुप्रिम ल गिभर हुन्छ कि पिपुललाई सुप्रिम मान्छ, पिपुल सुप्रिम भए हुनाले त्यो सुप्रिम ल गिभर भयो, सुप्रिम ल गिभरले बना हुनाले त्यसलाई सुप्रिम लको नाम दियो।
कोर के त मूल कानुन देशको हो, पक्का कानुन हो, पक्का हो,
त्यसैले प्रिन्सिपल्ली यहाँले करेक्टली भन्नुभयो, सरकारले संविधान चेन्ज गर्ने, सरकारले करिब करिब त्यो अलिअलि शास्त्र सम्मत चाहिँ होइन, यद्यपि त्यसलाई अब उनीहरूले पार्लियामेन्टमा त लान्थे, तर फेरि पनि अब पिपुलको म्यान्डेट चाहिँ यसपालि थिएन, किनकि चुनाव हुन बाँकी नै थियो।
करिब करिब अवस्था थियो यो। त्यही त त्यही त त्यही त
फेरि यो केही समयलाई टर्या छ, तर यो कुरा फेरि उहाँहरूले गर्नुहुन्छ होला।
होइन, कुनै एमाले पार्टी विशेषको नगराउने गर्ने भन्ने कुरा होइन कि यो राष्ट्रकै समग्र कुरा
अनि दोस्रो पनि यहाँले एकदम भन्नुभयो, एउटा व्यक्ति एउटा लिडरले असाध्यै ठुलो म्याटर गर्छ, धेरै ठुलो म्याटर गर्छ।
हो
हेर्नुहोस्, त्यो देशलाई अगाडि लिड गर्नको लागि अझ संविधान उसमा त हेरौँ न, तपाईँलाई भन्छु म, जस्तै इन्डियामा संविधान बनाउँदाखेरि त्यहाँ जवाहरलाल नेहरू जस्ता मान्छेहरू थिए, राजेन्द्र प्रसादहरू थिए, डाक्टर अम्बेडकर थिए, संविधानका विज्ञहरू होइन, त्यसले एउटा दियो।
हो, पक्का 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 पक्का, त्यो क्वालिटी सर्कल त्यो
साउथ अफ्रिकामा मण्डेला थिए।
अब हामी कहाँ संविधान जारी गर्दा फर्चुनेटली सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ एउटा बडो सिम्पल सादकी अनिस मान्छे, यसले एउटा म्याटर त गर्यो, तर त्यसलाई हाँक्ने त्यो ड्राइभ गर्ने क्यापासिटीको त अलिकति हामी कहाँ अभाव भएकै हो।
एउटा सन्त नेता चाहिन्छ भने जस्तै भयो। हो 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 हो।
त्यो अहिले पनि अभाव छ त्यो।
ल अब त्यसो भए एट the same time एउटा क्वेसन, सङ्गीतको अवस्था कस्तो छ त? देशको त अवस्था भनिहाल्नुभयो, सङ्गीतमा जाउँ त, सङ्गीतलाई पनि त छाम्नु त भयो नि यहाँले।
अब सङ्गीतको वास्तवमा अब हामीले सुन्दा सुनाउँदा त ठिकै छ, तर बिचरा अब जीवनको करियर नै त्यही बनाएर जानेलाई सायद मूलधारका मलाई त किनभने मेरो त्यो एउटा रोजीरोटी मैले मेरो अर्को व्यवसायबाट धन्न चलाएको छु, तर
ठिकै छ, बिल्कुल मूलधारका होइन, तर नि एउटा म भनिदिइहालौँ, कलाकार वा स्रष्टाले यहाँलाई नबोलाएको ठाउँै हुन्न क्या, होइन, जहाँ पनि, किनभने तपाईँ कलाकार नै भइसक्नुभयो क्या उहाँहरूको नजरमा।
अनि बोलाउनुहुन्छ अनि म अभिन्न छु, होइन मेरो ब्लड हो भने यो पनि आज तपाईँले एउटा मौका मलाई दिनुभयो, म भन्न चाहन्छु।
हो हो,
म वास्तवमा काठमाडौँ आउँदाखेरि मसँग एउटा हार्मोनियम र केही झोला किताब मात्रै थियो।
ओहो, हार्मोनियम त्यो बेला पनि छोड्नु भएन।
अनि मैले त शास्त्रीय सङ्गीत मैले सुरु गरेको 45 सालदेखि मैले पढ्न थालेँ, कानुन पनि त्यही वर्षदेखि नै लगभग लगभग।
ओ my goodness, हजुर हजुर,
अनि मैले त 10औँ वर्ष क्लासिकल म्युजिक पनि पढेँ, खालि यो वकालत गरेँ, संविधानमा यहाँहरूले मलाई चिनाइदिनु भयो,
45 भने त 30 वर्ष बिताइएछ।
अनि गीत पनि गरिदिइहालौँ भने मैले गरेँ होइन।
हजुर,
यसप्रतिको मेरो एउटा आसक्ति, अनुराग, प्यासन होइन, त्यसैले त्यो सङ्गीत मेरो खालि रहर होइन, प्लिज, त्यो मेरो ब्लड हो।
एउटा एकदम डिभाइन प्यासन अब अझै। I believe, म विश्वास गर्छु।
अनि त्यो भावनाले मेरो हेर्नु यो जिन्दगी त अब यस्तै जाने भयो, किन दुइटै मेरो प्यासन मैले रोजी अघि भनिहालेँ। तर अर्को पटक म जन्मिन पाएँ भने म एउटा मात्रै हुन्छु, त्यो बेला चाहिँ म कलाकारिता मात्रै गर्ने विचार छ अर्को पटक।
अहिले अर्को पटक जन्मिँदा त संविधान कार्यान्वयन होला नि हजुर, होइन?
भन्न सकिँदैन, यो देश यस्तै रह्यो, हाम्रो नेता हामी यस्तै रह्यौँ भने भन्न सकिँदैन।
हो रह्यो, भन्न सकिँदैन, हामीले त दुःख पायौँ पायौँ।
अनि खैर अघिको प्रश्नमा चाहिँ मलाई लाग्छ राम्रो छ कलाको प्रगति, क्वालिटी सबै राम्रो हुँदाहुँदै पनि राज्यको उदासीनताले गर्दाखेरि मैले दुःख देख्छु वास्तवमा।
एउटै एकाडेमीमा पनि राजनीतिक पिछलग्गुहरू जम्मा हुने, अब त्यहाँ
हजुर, त्यसैले म्युजिकको पनि बिचरा हालत चाहिँ अलिकति खराब।
खराबै छ,
त्यहाँ पनि अब गुटबन्दी सुरु भएको छ हामीलाई होइन, कलाकारलाई विभाजित गरेको छ दुनियाँ उसो भन्दाखेरि होइन।
एकदम भएको छ। रोयल्टीका विवादहरू छन् त्यसमा, पाइरेसीका विवादहरू छन्। तर पनि मैले भन्नु पर्यो भने यति भनिदिनुहोस् कि आजको दिनमा यी दुईटै क्षेत्रमा एकदम सारांश है, हुनुपर्ने के हो, भइरहेछ के,
कानुन र संविधानकोमा त्यो कडा कानुन चिज हो त्यो, त्यसमा एकदमै स्ट्रिक्टली रुल अफ ल हुनुपर्छ, त्यो अरू कुनै इमोसनले काम गर्दैन, त्यो चिज हामी कहाँ बाँकी छ।
बस त्यति नै एउटा ख्याल गरिदिए हुन्छ,
म्युजिकको पार्टमा एकदम खड्किने कुरा, नेपाल राज्यले कहिल्यै पनि नेपालको कला, सङ्गीत र साहित्यलाई चाहिँ उसले राज्यको अभिन्न अङ्ग बनाएन, समाजको अभिन्न बनाएन र त्यो अनुरूपको एक्ज्याक्टली त्यो अनुरूपको उसले सम्मान दिएन, त्यति चिज भइदियो हुन्छ।
बस बनाएन, त्यसले अस्तित्वै पलायन हुन्छ। आज यसैमा झगडा होइन त सर, यो पहिचान सहितको समावेशी सहितको भन्छौँ नि, संस्कृति मिलाउन थाले भए भोलि प्रदेशीय राज्यमा एकजना कुनै सेता मगुरालीले तागाधारीलाई घुस्न दिएन भने के गर्ने, कसरी गीत गाउने?
त्यो त तपाईँले हेर्न बाँकी नै छ।
यो त हेर्न बाँकी नै छ साँच्चै भने मैले।
मैले जुन डर व्यक्त गरेँ पहिले गराएँ भनौँ, त्यो त तपाईँले देख्न बाँकी नै छ, त्यतातिर नजाउँ त्यो नहोस् त्यो होइन।
हो, यतातिर नजाउँ अहिले, म जान्न यता। तर जे होस्, अहिले नेपालमा कन्सर्ट चलिरहेछ, धेरै गायक गएका छन्, एकअर्काको भावना बुझेका छन्, पहाडतिर पनि गीत गाउँछन्, रमाउँछन्, तराईतिर पनि गाउँतिर पनि।
अब अहिले नेपाल आइडल हेर्नु न, वास्तवमा दुःखद हो नि भने ती सबै प्रतिस्पर्धी हाम्रा नेपाली भाइहरू मात्रै भए, बहिनी छैन होला त्यहाँ, भाइहरू हो, सबैको आफ्नो आफ्नो क्षमता छ, आफ्नो आफ्नो स्ट्रेन्थ छ होइन, सबैप्रति हाम्रो श्रद्धा छ।
यो वास्तवमा हेर्नु त ल, हो हो हो, डेफिनेटली भाइहरू छन्, तिनवटा पुगेका छन्। हो हो, छ नि एकदम,
तर हेर्नु त आज हामीले गरेको सामाजिक सञ्जालमा बाहिरको कमी त दुःखद हो नि भने, त बाहुन म मगर फलानु यो त हामीले यो उच्चारणै गर्नु हुँदैन, उच्चारण गर्नु हुँदैन।
हो दुःख हो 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 एकदम। यो लामा एकजना प्रवेश गर्नु भएको छ, दास एकजना भट्टराई, उच्चारणै गर्नु हुँदैन, उच्चारणै गर्नु हुँदैन एकदम।
हामी हाम्रो साझा हाम्रो पहिचान हामी नेपाली हौँ, ठिक छ, गुणको रूपमा उसलाई हामी कमेन्ट गरौँ उसको क्वालिटीमा चाहिँ।
हो, सही कुरा हो यो। त्यसमाथि पनि सङ्गीतमा, हजुर सङ्गीतमा त there is no language, there is no, होइन, हो वास्तवमै हो,
अन्त सङ्गीतमा त झन् उच्चारण, सङ्गीतको त अझ राष्ट्रियता पनि हुँदैन भने संविधानको कुरा गर्दामा नेपाल भनौँला, सङ्गीतको त भाषा विश्व हुन्छ हेर्नुहोस्, उसको त नो बोर्डर भन्छ, नो बाउन्ड्रिज होइन, the sun never sets on music भनेर भन्छ हेर्नु, सनसेट नै हुँदैन म्युजिकमा चाहिँ।
हो एकदम विश्वभाषा हो, नो बोर्डर नो बाउन्ड्रिज केही पनि छैन हजुर। एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो।
त्यस्तो विषयलाई आज हेर्नु त फलानुमा ढमाको भन्दा यो त बहुत दुःख। मलाई कहिलेकाहीँ अहिले यति यति हर्ट गर्छ कि
अनि एउटा कुरा नि, अहिले पनि गायककै रूपमा एउटा गीत त म बजाउन थालेँ। अब नयाँ गीत दिनुभयो, हाम्रा मित्र रवि श्रेष्ठले तयार पारिसक्नुभयो गीत, अलिकति भनिदिनु न, यो एक्सक्लुसिभली वर्ल्ड प्रिमियर हुँदैछ आज यहाँ दिनुभयो, खुसी लाग्यो।
यो गीत म सबै आज किरण खरेल दाई अलिअलि बिरामी पनि हुनुहुन्छ, म उहाँलाई गीतकार, म उहाँलाई म यहाँबाट विस गर्छु।
कार्यक्रम ग्ल्याम गर्ने ए गीतकार उहाँ दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म पनि।
मैले दाइलाई पनि सुनाउनु पाएको छैन रेकर्ड भइसकेपछि।
ओहो बर्बाद, मैले भन्ने थिएँ, मैले थाहा पाइनँ, एक्सक्लुसिभली दिनुभयो।
यो गीत मलाई उहाँले दुई वर्षपछि पहिले मलाई दिनुभएको थियो।
ए यो कस्तो गीत हो यो अहिले बज्न लागेको?
मैले दुईवटा गीत ल्याएको थिएँ। यो गजल हो, सम्भवतः किरण दाईले लेखेका हजारौँ चर्चित मर्मस्पर्शी गीतहरू छन्।
ए गजल।
गजल सायद उहाँले कम लेख्नु भएको छ के छ, उहाँले मेरो आवाज मेरो गायकलाई हेरेर म तपाईँलाई एउटा गजल दिन्छु भनेर उहाँले दिनुभयो।
कति कति हो।
बेजोड शब्द छ।
ए दूरका सितारा लेखा मान्छे बटु कृष्ण ज्वालाको।
अनि यो सब मैले आफै सङ्गीत गरेको छु। यसमा तिनवटा शेरहरू छन्, सुन्नु।
ए हजुर,
यो पहिलोपटक मैले यसमा अझ एडिटिङ अस्ति गरेँ, अझै मिलाउँदैछु म, तर आज तपाईँसँग समय भावनाले यो फर्स्ट टाइम यो सुनाउँछु।
गजल गजल।
र मेरो चौथो गजलको एल्बम रहनेछ, त्यसमा सायद यही हुनसक्छ, पहिलो अथवा यही हुनसक्छ।
किरण दाईको धेरै गजल त मैले सुनेको छैन फेरि, साँच्चीकै भन्दालाई पहिलो पहिलो नै हुनसक्छ यो त। अब मैले पनि सुनेको त छैन यत्रो, दाइलाई सोध्नुपर्छ त्यो।
यो दाइलाई सोध्नुपर्छ यो कुरा।
तर गजलको मर्म यसमा पुरा गरिएको छ भन्नाले कुरा आउँछ नि त क्वेसन केही।
त्यो त
सत्यराज आचार्यले निकाल्ने पालि फेरि पनि कुरा आएको थियो कि एउटा।
यो त सुन्ने पछि कमेन्ट गर्नु श्रोताले।
ल स्योर स्योर स्योर, गजल हो प्रेमको, प्रेमको एउटा ए जीवनको दर्द छ यसको हो।
होइन जीवनको दर्द छ त्यसमा चाहिँ। त्यो एउटा सब हरेक मान्छेको जिन्दगीको लागि यो अक्षर लागु हुन्छ।
ग्रेट। त श्रोता, आजको दिनमा कार्यक्रम ग्ल्याम एन्ड गफबाट वर्ल्ड प्रिमियर गीत अब म बजाउन गइरहेको छु, जसलाई भने आज हामी दोस्रो संविधान दिवस मनाउँदा ताकामा उहाँका भनौँ संविधानका सविषय उच्चारण पनि निकै महत्त्वपूर्ण छ। उहाँले सारा जीवन आफ्नो संविधानकै जुन अध्ययन अनुसन्धानमा बिताइदिनु भयो र संविधानका डाक्टर भन्छु म भन्नाले PhD पनि उहाँले यही विषयमा गरेको कारणले गर्दाखेरि हामीले यसलाई अझ प्राथमिकता दिएका हौँ। बडो राम्रो र बडो सान्दर्भिक, बडो इन्ट्रेस्टिङ कार्यक्रम भइरहेछ। Stay tuned. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग 200का डाक्टर हुनुहुन्छ यहाँ र वास्तवमा संविधान र सङ्गीतको विषयमा म उहाँलाई दुईटै विषयमा डाक्टर भन्छु। एउटा त अब PhDबाट डक्टर भइहाल्नुभयो, अर्को उहाँले आफ्नो यो प्यासनलाई 30 वर्षदेखि जो व्यक्तिले एउटा हार्मोनियम बोकेर लिएर जान्छ त्यति परसम्म भने उहाँ अवश्य नै डक्टरभन्दा बढी हो अझ। त्यो हिसाबले हामीले उहाँलाई यो दुइटै कुरामा मिश्रित गरेर केही प्रश्नहरू पनि राखिरहेका छौँ। यद्यपि आज भने गायक अर्जुन मिलनका रूपमा हुनुहुन्छ उहाँ, डाक्टर भीमार्जुन आचार्य भन्दा पनि। त अब यही सिलसिलामा हामीले एउटा गजल सुन्यौँ। त भीमार्जुन आचार्यज्यू, जस्तो अब यो अर्जुन मिलनको स्वरमा त सुनियो, गायक अर्जुन मिलनको स्वरमा, किरण खरेलको यसमा शब्द भयो, तपाईँको सङ्गीत भयो, यसको के हो प्रोजेक्ट छ यो? जस्तो एउटा ज्यादै मिठो, मलाई अनेस्टली भन्नुपर्दा नि तपाईँको त्यो हस्की भोकल एकदम एउटा बेग्लै प्रकारको छनकको भोकल छ यहाँको, सिङ your heart away भन्छन् क्या, जस्तो जसले या सुनोस् या नसुनोस् एउटा हार्टलाई बोल गीत गाऊ हार्टबाट भन्छन्, त्यो मैले त्यो रूपमा लिएको छु। र तपाईँलाई असाध्यै गजल मैले सुहाएको पनि भेटेँ क्या। इन्डियातिर गजल गाउँदाखेरि यो टाइपको हस्की भोकलमा एउटा चाहिँ सफ्ट, यहाँको स्वर सफ्ट पनि छ फेरि, सफ्ट नेचरको छ, त्यो भइदियो।
मेरो सफ्ट नै हो,
यो प्लान केही छ प्रोजेक्ट, यो एउटा मात्रै गीत मात्रै भयो?
असाध्यै छ, असाध्यै छ। मैले अब यो मेरो चौथो एल्बम सम्पूर्ण रूपमा गजलमा नै सङ्ग्रहित हुनेछ।
ए ओके ओके ओके, गजल सङ्ग्रह नै हुनेछ।
हजुर, म त्यसमा मैले 7वटा गजलहरू सङ्ग्रहित गर्ने विचार गरेको छु।
ए हजुर, ए ए ए
अब किरण दाईकै यो भयो।
हजुर, अरू अरू अरू
दाइले मेरो त्यसमा दुईवटा जति मेरो आफ्नै शब्दको छ, अनि अर्को एउटा दीपक जङ्गमले सङ्गीत गर्नुभएको छ, त्यो चाहिँ पहिलेको हो, त्यसलाई यसमा म राख्छु।
ए ए हजुर, एकदमै राम्रो। हो हो,
यो सनत ओस्तीको उहाँको त्यो वर्ड छ त्यसमा।
कस्तो राम्रो कुरा गर्नुभयो। अहिले प्रज्ञा भवनमा उहाँकै एउटा विशेष भोलि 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 हुँदैछ, कस्तो राम्रो।
भोलि होला होइन, भोलि पनि छ।
अब यो हाम्रो कक्षपतिज्यूहरूले गर्नुभएको त्यो विशेष कार्यक्रम भनेपछि गीतकारलाई पनि त्यो सम्मानको लेभलबाट, सङ्गीतकारलाई पनि त्यो सम्मानको लेभलबाट लिएर गइँदैछ।
हो,
ज्यादै राम्रो काम गर्नुभएको छ गोपाल कक्षपति एन्ड टिमले।
अनि धेरै धेरै राम्रो काम।
हजुर,
पहिले उहाँले यादव खरेलको पनि सायद पहिलो इभेन्ट गर्नुभयो होइन, दोस्रो इभेन्ट गर्नुभएको रहेछ।
हो गर्नुभयो, पहिलो त्यो गर्नुभयो हजुर। यहाँ आउनु भएको थियो, मैले पनि
कम्तीमा राज्यले नगर्दै पनि एउटा निजी स्तरमा व्यक्तिहरूले एउटा कलाकारलाई यति सम्मान गर्नु भनेर धेरै ठुलो कुरा हो।
त्यही त
हामी खुसी छौँ।
धेरै ठुलो कुरा हो। त्यो पनि मिस नेपाल ब्युटी पेजेन्ट गर्ने व्यक्तिले त्यसरी लिएर जानु।
र म दीपक जङ्गमको कार्यक्रमको सफलता कामना पनि गर्छु यहाँबाट। यो मौका आयो, गरौँ।
हजुर पक्का पनि म मेरो तर्फबाट पनि आदरणीय दीपक दाई हुनुहुन्छ, उहाँले अब आजको दिनमा त उहाँ त एउटा प्राध्यापक, सारा जीवन नै पढाउनेतिर लाग्नुभयो
त्यसैले अब यो मेरो प्रोजेक्ट चाहिँ त्यही गजलमा सम्बन्धित हुनेछ र सम्भवतः 5-7 महिनामा मैले यसको जम्मै कामहरू सकाउनेछु।
हुनेछ, ल्याउनु हुनेछ फोर्थ एल्बम। एकदम खुसी लाग्यो।
फोर्थ एल्बम सातवटा छ।
कतिवटा राख्ने विचार छ सङ्ग्रह? सातवटा भन्नुभयो। त अब हामी प्रतीक्षा गरौँ श्रोता, तर अहिलेको लागि एउटा गीतमा सुनाइहाल्छु। यो गीत हो उहाँको एकदमै बहुचर्चित गीत। यो एउटा जोन अफ केनेडीबाट इन्सपायर भएको गीत जस्तो छ क्या। सबैले त देशबाट लिन्छु लिन्छु भने होइन, तिमी त केही दिन्छु भन भन्ने जुन यो भावना छ नि, यसमा बडो राम्रो भावना मन पराइदिए, भिजुअल पनि भयो तपाईँको। साँच्चै यो गजल पनि कतै भिजुअल त गर्दै हुनुहुन्न अथवा केही सोचाइ?
नै अब त्यो अब हेरौँ कुनै गर्न सके होला।
हजुर हजुर हजुर,
मलाई लाग्छ यो गीत सायद यहाँले जुन भन्नुभयो नि यो सबैले त भन्ने त्यो हुनसक्छ।
हो
काली प्रसाद दाईसँग म गीत माग्न गएँ, अनि गीत माग्दाखेरि मैले वास्तवमा एउटा आधुनिक गीत मागेको थिएँ।
हो,
पछि उहाँले उठ्नुभन्दा पहिले भाइलाई म यो एउटा स्वदेश गान सुनाउँछु भन्नुभयो।
तपाईँले हेरेरै दिनुभएछ।
अनि यो सबैले त देशबाट लिन्छु केवल लिन्छु भने तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्ने नै भनेर।
दिन्छु केही भन्दै भाइ।
अनि मैले सुने दाइ यो गीत त तपाईँले मेरै लागि लेख्दै जस्तो लाग्यो, म गाउँछु दाइ भनेपछि। अनि उहाँले यसको अलिकति ब्याकग्राउन्ड सुनाउनु भयो।
ए
उहाँ अमेरिकामा उहाँको छोरा बुहारीहरूको बस्नुहुँदो रहेछ।
ए
अनि अमेरिकामा गएको बेलामा नेपाली चाडपर्वमा पनि त्यो जातिगत रूपमा चाड मनाएको उहाँले देख्नुभएछ। बाहुनको अलग्गै चाड रे, छेत्रीको अलग्गै, मगरको अलग्गै।
ए पथेटिक।
अनि त्यो देखेपछि भाइ मलाई असाध्यै नै ठुलो पीडा भयो र मैले त्यो सन्दर्भमा चाहिँ यो गीत लेखेको हुँ।
हो ओहो
तिमी चाहिँ जातै मेरो नेपाली हो भनिदेऊ न है, तिमी चाहिँ धर्मै मेरो नेपाली हो भनिदेऊ न भन्दा त्यसले गर्दा मलाई चाहिँ त्यो केनेडीको केही प्रभाव दाइलाई हुनसक्छ त्यहाँ बसेको बेलामा।
हो, होइन के उहाँले सोचेरै लेख्नु भएको रहेछ।
तर यस्तो गीत बनाइदिनु भयो कि यो गीत मलाई लाग्छ यसले मलाई बेग्लै पहिचान दियो। मैले जीवनमा 20-22वटा पुस्तक, सयौँ आर्टिकल लेखेको छु, यहाँहरूसँग हजारौँ अन्तर्वार्ता दिएँ होला, तर यो गीतको तागत चाहिँ नि त्यो अतुलनीय छ, अतुलनीय छ।
वास्तवमा हो पनि। अब त्यो कालीप्रसाद हो, यसबाट तपाईँ मान्नुहुन्छ गीत ओजपूर्ण हुनुपर्छ र नारायण गोपालले भनेको जस्तो साहित्यसँग समन्वय राखे मात्रै सङ्गीतको त्यो तादात्म्यता राम्रो हुन्छ। आज जुन प्रकारले भनौँ न होला रमाइलो गरिन्छ, ठमेल बजार अथवा के बजार के बजार भनिन्छ, तर एउटा कोर रूपमा मूलधारमा आउँदाखेरि एउटा हुन्छ नि त्यो नेपाली साहित्य र भाषाको श्रीवृद्धि गर्ने कुराहरू, यसमा कतिको सचेत हुनु जरुरी देख्नुहुन्छ कि?
म त 100% देख्छु मैले।
हो
एक त नेपाली गीत सङ्गीतको उठान र फाउन्डेसन नै एउटा गम्भीर प्रकृतिका गीतहरूमा, ओजपूर्ण शब्दहरूमा आधारित छ। यहाँले ठिक भन्नुभयो, नारायण गोपाल सायद हुनुहुन्थेन होला, उहाँसँग त्यो क्षमता नभएको भए हेर्नु गीत कसरी छान्नु भएको छ।
हो हो, कालीप्रसाद रिजालको त आफैले सङ्गीत दिनुहुन्छ गोपाल, कसैले सुनाइदिनुहुन्न।
होइन, त्यो त काली दाईले स्वयं भन्नुभएको छ, गीत माग्न जानुभयो अरे काली दाईकै घरमा नारायण गोपाल।
ओके,
अनि गएपछि उहाँले हुन्छ म 5-7 दिनमा लेखिदिन्छु भन्नुभयो अरे। काली दाईले खुद मलाई भने है।
त्यस्ता स्रष्टा,
अनि उहाँले के गर्नुभयो अरे भने अब यत्रो गायकले मसँग गीत मागेछ, त्यतिन्जेल उहाँ कविको रूपमा बढी चर्चित हुनुहुँदो रहेछ, गीतकारको रूपमा त्यति आइसक्नु भएको रहेनछ।
त्यही त हुनुहुन्थ्यो हुनुहुन्थ्यो हुनुहुन्थ्यो, त्यतिखेर पनि चर्चित हुनुहुन्थ्यो निकै। हो,
अनि एउटा गीत बनाऊ यसले मन पराएन भने त यो अवसर जान्छ भनेर उहाँले अनि दुईवटा गीत नारायण गोपालको लागि एकैचोटि लेख्नु भएको रहेछ, त्यो आँखा छोपी नरो भनेर झरेको पात चाहिँ भनेर।
नरौ भनी, हो दुइटै, थाहा छ मलाई।
नारायण गोपाल गीत लिन आउनुभएछ, अनि गीत उहाँले दुईवटा दिनुभयो। नारायण गोपाल गीत हेरेर अनि एक शब्द नबोल्नु नारायण गोपाल उठेर जानुभएछ। दाइले के लाग्छ भने यसले मेरो गीत मन पराएन भनेर।
ल हेर्नुहोस्,
तर त्यो 7 दिन पछाडि अनि चाहिँ उहाँले एकैपटक दुइटै गीत रेकर्ड भएको चाहिँ लिएर सुनाउनु भएछ।
ओ हो, आउटपुट निस्क्यो,
त्यो गीत ओड हेर्दा हेर्दै नारायण गोपाल त्यही गीतमा छिरे जस्तो लाग्छ उहाँले दाइले भने चाहिँ।
my goodness. हो
भन्दाखेरि हेर्नु कति ठुलो उहाँको नारायण गोपालको त्यो गीत शब्द चोइस गर्ने तागत भनौँ न।
वास्तवमा होइन, कालीप्रसाद रिजाल हुन त अहिले कालीप्रसाद बास्कोटा पनि आएका छन्। कालीप्रसाद रिजालबाट कालीप्रसाद बास्कोटाको जेनेरेसनसम्म पुगुन्जेलसम्म नि म यहाँलाई के भन्छु भने नि, हामीले अलिकति कता कता जेनेरेसन ग्याप गरेका हौँ, बिर्सेका हौँ अहिलेका युवा पुस्ताले कि कता कता, किनभने नारायण गोपाल जस्ता व्यक्ति स्वयं आफै लिन जानुभयो, जबकि उहाँकोमा कुनै त्यस्तो सिफारिस पनि गर्नु भएन कालीप्रसाद रिजालले भने आज त खोजेर जानुपर्छ नि त त्यस्ता कलाकारसँग, होइन र?
अनि त्यो छैन, त्यो कति पनि छैन हेर्नुहोस्। त्यसैले मलाई काली दाइले त्यो भन्नुभयो हुन त हेमन्त बाबु तपाईँको व्यवसाय अर्कै भए पनि एउटा यो गहिरो भावको गीतलाई मर्दै थिएँ, अब यो चोइस हजुर तपाईँले पनि गर्नुहुँदो रहेछ, यसलाई हामीले बचाउनुपर्छ भन्नुमा बडो चिन्तित हुनुहुन्थ्यो वास्तवमा।
हो वास्तवमा हो, पटक्कै छैन।
त्यो छैन, त्यो पटक्कै छैन। अब मलाई लाग्छ एउटा नयाँ जेनेरेसनले त यो हामीले उहाँलाई भन्न मिल्छ, अब हामीभन्दा साना भाइ बहिनीहरूलाई चाहिँ यो
होइन, तर यो गहन विषय हो हजुर यो, किनभने नि अब यो यसै गरी बिर्सिने हो भने त हामीले सिधीको नि।
त्यो सिद्धिको नि। त्यही भारत हामीहरू इन्डियामा कस्तो लिगेसीको कति सम्मान छ उनीहरूको होइन।
बस बस बस, my goodness, त्यहाँको राष्ट्रियता हामीमा भइदिया भए, एउटा चाहिँ ट्रेन स्टेसनमा शौच गएको व्यक्तिले उठ्दाखेरि मेरा भारत महान भने जस्तो भइदिया भए।
अब हाम्रो त राष्ट्रियता पनि अभिनय नाटक हुन्छ।
ल, सबैले त देशबाट लिन्छु लिन्छु भने तिमी चाहिँ देशलाई म त दिन्छु केही भनिदेऊ न। Alright, enjoy this number. Alright, welcome back. त अब डाक्टर भीमार्जुन आचार्यज्यू आजको हिरो हुनुहुन्छ तपाईँ, प्रोटागोनिस्ट, र साथसाथै अब संविधान दिवस दोस्रो पनि मनाउँदैछौँ। अर्जुन मिलन गायकका रूपमा म अब एउटा गीत यहाँको एकदमै मनपर्ने गीतका रूपमा, जस्तो मेरो हातमा अहिले यहाँको 3वटा सोलो गीत छ, सोलो एल्बम छ र त्यसभित्र तपाईँको सोलो गीतहरू छन् स्वरमा, सङ्गीतमा अथवा शब्दमा भेरियस। मौनताको सहर पहिलो एल्बम आयो, दोस्रो सजिलो हुँदैन जीवन, अनि तेस्रो तपाईँको एउटा जीवन, र अहिले हामीलाई गजल दिनुभयो, चौथो गजल आउने भयो, त्यसको प्रतीक्षा गर्छौँ हामी। अब यो गीत चलेको गीत पनि सुनायौँ, एउटा यहाँलाई पनि एकदमै हृदय छोइरहने गीत रहेछ क्या, यहाँको चोइसमा मैले सुनाउँ भन्ने विचार गरेको छु। क्षेत्रप्रताप अधिकारीको शब्द रचनामा, सुरेश अधिकारीको सङ्गीतमा हाँसो कता भाग्यो कुन्नी। त्यसपछि हामी बटम लाइनमा आउनेछौँ। एक लाइन भनिदिनुहोस् न, म बजाइहाल्नु यो गीत, अनि अन्तिम कमर्सियल ब्रेकपछि आउनेछौँ हामी।
यो गीत मलाई लाग्छ एकदमै धेरै महत्त्वपूर्ण छ। क्षेत्रप्रताप अधिकारीले असाध्यै एउटा खास कारणमा यो गीत लेख्नु भएको रहेछ।
ए
त्यो मनोकामनामा देखेका भरियाहरूको जिन्दगीलाई हेरेर चाहिँ यो गीतको सङ्गीत सुरेश अधिकारीले गरेपछि मैले उहाँलाई सुनाउन गएँ ट्युनिङ, उहाँ धेरै रुनुभयो यो गीतको ट्युनिङ सुनेर चाहिँ।
ओहो ओहो, हाँसो कता भाग्यो कुन्नी, मुखै मलिनो छ, नुन बोक्ने भरियाको तिउन मिलो छ।
मुखै मलिलो छ, यस्तो शब्द कहाँ पाउनु भने अब
बाबा पाइँदैन। यो अरूलाई पनि प्रेरणा हो हजुर। यो एकचोटि यो लाइन सुनौँ, उहाँलाई पनि एउटा हृदयस्पर्शी ढङ्गले केही प्रभाव पर्न सक्छ। All right, the time is finish हजुर। गायक अर्जुन मिलनज्यू, अब अन्तिममा तपाईँलाई एकदम बटम लाइन मात्रै भनिदिनुहोस् कि सम्पर्क गर्नलाई एड्रेस वा बटम लाइन श्रोतालाई एकदम हामीसँग समय करिब समाप्त भइसक्यो।
म भौरमरमा बस्छु, कोही साथीहरू भेटघाट गर्न चाहनु हो भने म प्रायः साँझको टाइममा म एभाइलेबल हुन्छु।
You are always there.
म
हजुर हजुर। अन्यतिर फेसबुक आदि इत्यादि
छ त मेरो फेसबुक छ, पेज छ, म ट्विटरमा छु।
निकै राम्रो सुसज्जित छ। फेसबुकमा के दिनुभएको छ आइडी, के भनेर सर्च गर्न सकिन्छ मजाले?
फेसबुकमा त मेरो भीमार्जुन आचार्य छ, उता पेजतिर डाक्टर भीमार्जुन होला, अनि त्यो ट्विटरमा पनि भीमार्जुन नै छु, त्यही नै छु म।
भीमार्जुन आचार्य। ओके, र त्यही नै हुनुहुन्छ तपाईँ। बस यति नै भन्दै आजको 200का संविधान र सङ्गीत विज्ञ यिनै व्यक्तित्व डाक्टर भीमार्जुन आचार्य अथवा अर्जुन मिलन गायकका साथै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.